Welcome to Bull House Investment, everyone. र आज पनि मार्केटमा एकदमै म्यासिभ फल देखिएको छ। अलमोस्ट 3.86 पर्सेन्टेजले आज मार्केट ड्रप भएको देखिन्छ है त। र लास्ट ट्रेडिङ डे हिजो बिदा भइहाल्यो। अस्तिको मार्केट हेर्छौँ भने हामीले 78.88 पोइन्ट्सको ड्रप देखिन्थ्यो, 2.68 पर्सेन्टेजले ड्रप भएको थियो मार्केट है त। र अस्तिको क्लोजिङ 2894को रिजनमा थियो भने आज मार्केट सिधै 2782को रिजनमा आएर क्लोजिङ दिएको छ। आजको क्यान्डल स्टिक हेर्नुहुन्छ भने पनि प्योर बियरिस क्यान्डल स्टिकको फर्मेसन भएको छ। हिजो पनि पुरै बियरिस क्यान्डल स्टिकै फर्मेसन थियो र एउटा ओभरअल मार्केटमा साइडवेज मोमेन्टम दियो, यसलाई ब्रेक गर्न सकेन मार्केटले। त्यसपछि एउटा डाउन ट्रेन्ड कन्टिन्युएसन देखाएको हो मार्केटले। करेक्सनै आएन, करेक्सनै आएन भन्नेहरूलाई राम्रो बाइङ अपर्च्युनिटी दिइराखेको छ मार्केटले। सो आफ्नो होइन क्यासलाई एकदमै क्यालकुलेटेड रिस्क लिएर हजुरहरूले स्लो बाइङको लागि पनि हेर्न सक्नुहुन्छ यस्तो फल आइराखेको बेला है त। र एउटा राम्रो हाम्रो मेजर ट्रेन्ड लाइन सपोर्टको छेउमा आइपुगेको छ मार्केट। अहिले माइनर सपोर्टहरू सबैलाई भत्काइसकेको छ। माइनर सपोर्ट 1 पनि अस्तिको दिनमा भत्कायो, त्यसपछिको सेकेन्ड सपोर्ट पनि भत्कायो र आज चाहिँ लगभग अब मेजर ट्रेन्ड लाइनको यो ट्रेन्ड कन्टिन्युएसनको फर्स्ट ट्रेन्ड लाइन सपोर्टमा आएको छ। यसलाई नभत्काउन्जेलसम्म हामीले मिड टर्मको सेन्टिमेन्टहरू मार्केटको राम्रै छ भनेर बुझ्न सकिन्छ है त। र आजको टप 10 गेनर्सको स्टकहरूमा हेर्नुहुन्छ भने हाम्रो पनि स्टक परेको छ आज होइन। ओभरअल मोमेन्टम बिग्रिँदा पनि जो स्टकको प्लेहरू राम्रै देखिएको छ आज, ठिकै थियो। ओभरअल भोल्युममा आज ड्राइनेस देखिन्छ होइन, भोल्युम एग्रेसिभली ड्रप नै छ, लगभग 4 दिन भयो एभरेज भोल्युम चाहिँ आइराखेको छ तर भोल्युममा ड्रप नै आइराखेको देखिन्छ। सो अहिलेको लागि ठिकै नै छ सेन्टिमेन्ट होइन। एउटा राम्रो क्यास म्यानेज गरेर अगाडि बढेका थियौँ हामी, हजुरहरूलाई पनि हामीले भनिराखेको थियौँ होइन। यो रिजनको ब्रेकडाउन भइसक्दा अरू हामीले चाहिँ यो जुन 4 दिन छ यो 4 दिनको फेजमै अलमोस्ट 35 to 40% जस्तो क्यास म्यानेज गरेर एउटा सेफ साइड बस्ने, अरूलाई चाहिँ रिस्क लिने भन्ने पर्सपेक्टिभले हेरेका थियौँ होइन। अब स्टप लससँग लिएका ट्रेडहरू कति हुन्छन् होइन, प्रफिट भइसकेका ट्रेडहरू कति हुन्छन्, त्यस्ता स्टकहरूलाई होल्ड पोजिसन गरेर आफ्नो क्यास म्यानेजमेन्टको लागि चाहिँ प्रफिटेबल स्टकहरूबाट चाहिँ हामीले म्यानेज गरेका थियौँ र एउटा एम्पल क्यास रिजर्भमा राखेर प्यानिक नहुने सिचुएसनमा हामी बसेका थियौँ। फर्दर मोर यो रिजनको ब्रेकआउट हुन्छ भने नयाँ ट्रेडको लागि हेर्ने डिसिजन थियो हाम्रो र यदि हुँदैन भने चाहिँ त्यसपछि तल आएर बाइङ अपर्च्युनिटी दिँदाखेरि फर्दर मोर एडिसनको लागि हेर्ने प्लान थियो। सो त्यही अनुसारै चलिराखेका छौँ र मार्केटमा एउटा क्यालकुलेटेड रिस्क लिएर चल्दाखेरि अलवेज बेटर हुन्छ है। मार्केट भनेको प्रोभाबिलिटीको कुरा हो। सो प्रोभाबिलिटी कता बेटर देख्नुहुन्छ तपाईँहरूले त्यतै चल्नुपर्छ र ओभरअल हाम्रो योपालिको प्रोभाबिलिटी होइन क्यास म्यानेज गरेर बस्ने, यसको ब्रेकआउट भएपछि मात्रै किन्ने भन्ने थियो। सो त्यही अनुसारै एप्लाई गरेको थियौँ र राम्रै फ्रुटफुल रिजल्ट दिएको देखिन्छ है त। र हिजो अस्तिको भिडियोहरूमा पनि हामीले भनिराखेकै थियौँ है, यो सेतो जुन यहाँनिर यो धर्का थियो हाम्रो यो रेक्ट्याङ्गुलर बक्स मार्केट सस्टेन भएन, यहाँबाट पुल ब्याक दिन सकेन भने चाहिँ यो रिजन टेस्ट गर्न आउन सक्ने चान्सेस एकदमै नै हाई छ। सो क्यास म्यानेज गर्नुभएको छैन, इमोसन एकदमै विक छ, प्यानिक बनाउँछ तपाईँहरूलाई भने बेच्ने मजाले प्रफिट राम्रै भएको होला यत्रो ठुलो र्याली आइसक्दा र यसको ब्रेकआउट हुन्छ होइन, धेरै होइन 5-10 पोइन्टको मिस आउट हो, त्यसपछि फेरि किन्न सकिहाल्नुहुन्छ भन्ने कुराहरू गरिराखेको थियौँ। सो अहिलेसम्मको मार्केट सेन्टिमेन्ट ठिकै छ। अब यो रिजनमा पनि बेचिसक्नु भएको छैन भने चाहिँ तपाईँहरूले के गर्ने हो भन्दाखेरि चाहिँ मजाले पुल ब्याक आउँछ है, आत्तिनु पर्दैन। यो रिजनतिरबाट पनि एउटा पुल ब्याक एक्सपेक्टेडै छ, भोल्युममा ड्राइनेस देखिन थालिसकिएको छ, अलिकति अब सपोर्टहरू भत्काउँदाखेरि एग्रेसिभ सेलिङहरू आउनु भनेको नर्मल कुरा हो, मजाले पुल ब्याक आउँछ। अबको पुल ब्याक चाहिँ सस्टेन भएन यो रिजनबाट, यसरी चाहिँ अब मार्केटले यहाँनिर होइन लो फर्मेसन्सहरू दिन थाल्यो, लोवर हाईहरू बनाउन थाल्यो भने त्यति बेला बेच्नु होला, होइन भने अब यत्रो फल आइसकेपछि अहिलेसम्म बेच्नु भएको थिएन भने केही नहुँदा पनि अब एकदमै फ्लक्चुएट हुने खालको स्टकहरूमा त 10-15% त मिनिमम पनि घटिसक्यो होला जुनसुकै त्यस्तो स्टकहरूमा पनि। अब त्यत्रो लसमा चाहिँ बियर गरेर फाल्नुभन्दा त्यो स्टप लस पनि अब 15% मुनि त लगाउने होइन नि त है। सो स्टप लस भनेको इन्स्ट्यान्ट स्टप लस कि त एभरेजिङको फन्डा युज गर्नुपर्छ। सो अहिलेको लागि पुल ब्याक वेट गर्नु होला, पुल ब्याकमा चाहिँ सस्टेन भएन भने हजुरहरूले सेल गर्न सक्नुहुन्छ। अहिले आत्तिएर अब आजको ड्रप पछि चाहिँ यही रिजनमा बेच्नुपर्छ भन्ने चाहिँ मैले देखेको छुइनँ। सो अब भोलि पर्सितिर एउटा भोल्युममा ड्राइनेस आइसकेपछि पुल ब्याकहरू आउँछ नै। सो हजुरहरूले पुल ब्याकमा एक्जिटको लागि हेर्दा हुन्छ यदि तपाईँहरूलाई क्यास म्यानेज गरेर बस्नु नै छ भने पनि है त। ल आजको भिडियोमा अब इच एन्ड एभ्री टाइम फ्रेममै हामी मार्केटको बारेमा डिस्कस गर्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला है त। र जो जो नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ। यो लिङ्कबाट क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप पनि जोइन गर्नुहोला। हामीलाई इन्स्टाग्राममा पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ bullhouse55 or bull house investment भनेर, र रेगुलरली हामीले अपडेट्सहरू हालिराखेका हुन्छौँ होइन, के कस्तो सिनारीमा के गर्ने भन्ने कुराहरू र होइन टेक्निकल टिप्सहरू पनि हजुरहरूलाई दिइराखेको हुन्छौँ। सो हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ क्यान्डल स्टिक नलेजदेखि लिएर मार्केट अपडेटहरूको लागि इन्स्टाग्राममा है त।
र अरू केही पनि हजुरहरूको क्वेरिजहरू छन् भने यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको सबै स्टक क्वेरिजहरू के के छन् हामी सल्भ गर्ने प्रयास गर्नेछौँ है त। ल, अब मार्केटको मोमेन्टमको कुराहरू भनिहालेँ मैले होइन। एउटा क्यास म्यानेज गर्नुभएको थियो भने एउटा क्यालकुलेटेड रिस्क हुन्थ्यो होइन, धेरै ग्रिड पनि गर्नु हुँदैन नि त, आफूलाई आएको प्रफिट बुक गर्ने। फेरि तपाईँलाई लस भइराखेको बेला पनि यो पेपर लस हो है, अहिले निकालिसक्नु त भएको छैन नि त। सो त्यही भएर चाहिँ एउटा पुल ब्याक कुर्नुहोस्, त्यसपछि अलिअलि रिकभर हुन्छ, त्यसपछि क्यास म्यानेज गर्न सकिन्छ है त। ल, आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने जुन हामीले सपोर्टको कुरा गरिराखेको थियौँ लास्ट 4-5 डेजदेखि है, तपाईँहरूले हाम्रो भिडियोहरू हेर्नुहुन्छ भने अलमोस्ट लास्ट 4-5 डेजदेखि नै हामीले कुरा गरिराखेकै थियौँ। अलमोस्ट यहाँनिर हामीले हेर्ने हो भने होइन, यो रिजनदेखि नै सबै हामीले कुरा गरिराखेको थियौँ होइन, कुन स्टकमा के कसरी चल्न सकिन्छ भन्ने कुराहरू। सो सिमिलरै देखिएको छ, एउटा सपोर्टमा आइसकेको छ मार्केट। अब सपोर्टबाट एउटा रिभर्सल एक्सपेक्टेड हुन्छ है। त्यो रिभर्सल कहाँसम्म एक्सपेक्टेड हुन्छ, बियरिसै जाने हो मार्केट, अब सेन्टिमेन्ट बिगार्ने नै हो भने पनि केही नहुँदा पनि अहिलेको लागि 2880 देखि 2900 सम्मको चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ। लगभग लगभग यो रिजनबाट 100 देखि 120 अङ्कको राइज चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ। समहाउ 2760 आसपासको रिजन भनेको धेरै छैन, अबको 18 अङ्क आसपासबाट चाहिँ। अब यो रिजनमा पनि केही पनि रिभर्सल सिग्नल्स देखाएन भने चाहिँ 2600, लगभग लगभग 2600 देखि 2670 को रिजन आउने हुन्छ नेक्स्ट सपोर्ट होइन। अब सेन्टिमेन्ट नै बिग्रियो अलिकति, ओभरअल न्युजको प्लेहरू पनि हेरौँ, पोलिटिकल इभेन्टहरू पनि हेरौँ। पोलिटिकल इभेन्टले गर्दा आएको र्याली हो यो, हजुरहरूलाई पनि थाहा छँदैछ होइन। नयाँ सरकार चेन्ज भए सँगसँगै पुरै नै ओभरअल ट्रेन्ड नै रिभर्सल सिग्नल्सहरू दिएर अगाडि बढेको थियो। सो अहिलेको लागि यही छ, यो रिजनबाट एउटा पुल ब्याक आउनै पर्छ होइन। यो रिजनबाट चाहिँ पुल ब्याक आएन भने यो रिजन पछि एउटा होइन आउन सक्ने पोसिबल चान्सेस हुन्छ। जे भए पनि हाम्रो 2650 को रिजन जुन छ, यो रिजनलाई चाहिँ मार्केटले ब्रेक गर्नु भएन बुलिस मोमेन्टम कन्टिन्युएसनको लागि है त। ल, अब डेली टाइम फ्रेम हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी एकदमै क्यालकुलेटेड रिस्क लिएर चल्ने गर्छौँ। अघि पनि मैले मेन्सन गरिहालेँ, अलरेडी 40% बुक गरेर एउटा राम्रो क्यास पर्सेन्टेज रिजर्भमा राखेर अनि अरू प्रफिटेबल स्टकहरूलाई हामीले रिस्क होल्ड गरेर चलिराखेको थियौँ। सो त्यस्तो अवस्थामा हामीलाई केही पनि प्यानिक सिचुएसन यति बेला सिर्जना हुँदैन। सो पार्टिकुलर स्टक नै पिक गरेर चल्ने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ हजुरहरू भने हामीलाई 9813970059 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फर पेड ग्रुप लेखेर मेसेज सेन्ड गर्नु होला है त। अर्को डेली टाइम फ्रेममा हेर्ने हो भने पनि यो दुईटा क्यान्डल स्टिकलाई चाहिँ इग्नोर गरेर हामीले यसलाई सपोर्ट लेभल मानेका छौँ है। यो दुईटा पनि अब पुरै नै पोलिटिकल न्युज इभेन्टको प्ले भएको थियो। 145 पोइन्ट्सको ड्रप पछिको 100 अङ्कको वृद्धि थियो होइन। सो अहिलेको लागि मोमेन्टम ठिकै नै छ। अब यो रिजनको ब्रेकडाउन हुनु भएन माइनर टाइम फ्रेममा पनि, भनेको लगभग लगभग हाम्रो 2730 को रिजनलाई चाहिँ ब्रेक गर्नु भएन मार्केटले, स्टिल पनि त्यति बेलासम्म हामी पोजिटिभ नै हुने हो। र वर्स्ट केस सिनारियो त अघि नै भनिहालेँ मैले, यो लोवर रिजन जुन छ यसलाई चाहिँ ब्रेकडाउन दिनु भएन। त्यो ब्रेकडाउन नभएसम्म चाहिँ मिड टर्ममा पनि मार्केट बुलिसै छ है भनेर हामीले त्यसरी अगाडि बढ्न सक्ने अवस्था देखिन्छ है त। सो मार्केटको मोमेन्टम स्टिल पनि ठिकै नै देखिएको छ, हामी आत्तिनुपर्ने अवस्थामा स्टिल छैनौँ। अब जसको क्यास छैन तपाईँहरूलाई अलिकति प्यानिक बनाइराखेको होला है। सबैको सिचुएसन मेरो जस्तो हुनुपर्छ भन्ने छैन, सबैको सिचुएसन अब होइन अरूको जस्तो हुनुपर्छ भन्ने पनि छैन, तर अलिकति क्यास म्यानेज गरेर बस्नु भएको थियो भने तपाईँहरू आत्तिनुपर्ने अवस्था छैन। लोवर हाई बनाउन जाँदाखेरि अर यसलाई नै ब्रेक गरेर हायर हाईतिरै लम्क्यो भने त एकदमै बेस्ट नै भइहाल्यो। अर बियरिस सेन्टिमेन्ट आउँदा पनि यहाँनिर लोवर हाईहरूको फर्मेसन देखियो भने त्यस्तो बेलामा चाहिँ हामीले सेल गर्ने र अरू बाईको लागि चाहिँ वेट गर्छु भनेर बस्न सकिन्छ है त। र आजको ओभरअल इन्डिकेटरहरूको इन्डिकेसन हेर्ने हो भने त अब क्लियरली सबै इन्डिकेटरहरू बियरिस देखिन्छ है। आरएसआई 54 को लेभलमा पुगेको छ, अनब्यालेन्स भोल्युममा ठ्याक्क एउटा सपोर्टको लेभलमा आएको छ भोल्युम। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्नुहुन्छ भने सेल सिग्नल जेनेरेट गरेर नेगेटिभ साइडको हिस्टोग्रामहरू मजाले नै डेभलप गरिसकेको छ भनेपछि सेल सिग्नल भ्यालिड भएको छ आजको लागि। इन्डिकेटर हेरेर किन्ने मान्छेले अब कहिले किन्नुपर्छ भन्नुहुन्छ भने 3000 को लेभल है, सुपर ट्रेन्ड पनि 3000 को लेभल नपुगिकन अब बाई सिग्नल दिँदैन, 3000 को लेभलको ब्रेकआउट हुनुपर्छ अनि त्यसपछि मात्र किन्नुपर्छ इन्डिकेटर हेरेर बाई गर्ने मान्छेहरूले। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा पनि तल आएर मार्केटले आज क्लोजिङ दिएको छ भनेपछि आजको सेन्टिमेन्ट अलिकति खराब देखिएको छ। हामीले इन्डिकेटरहरू ट्र्याक गर्छौँ भने अब भोलिको सस्टेन हेरौँ होइन, ड्राइनेस छ भोल्युममा, हामीले 10:3 ट्र्याक गर्ने हो भने चाहिँ 2756 को लेभललाई चाहिँ मार्केटले जोगाउनु पर्ने हुन्छ है। यो रिजनलाई चाहिँ ब्रेकडाउन दियो भने अलिकति होइन सेन्टिमेन्ट बिग्रेर तल आउन सक्ने पोसिबल चान्सेसहरू देखिन्छ। अहिलेको सम्मको 10:3लाई ट्र्याक गर्ने हो हामीले सुपर ट्रेन्ड भने चाहिँ ठिकै देखिएको छ। अब भोलि चाहिँ मार्केटले 2760 आसपासबाट चाहिँ रिभर्सल एनी how लिनुपर्ने हुन्छ। त्यसपछि इन्डिकेटरहरूको इन्डिकेसन पनि अलिकति बेटर हुन सक्छ। आजको लागि चाहिँ क्लियरली सेल सिग्नल्स नै दिएको देखिन्छ सबै इन्डिकेटरले है त। हाइकेन एसीमा पनि क्लियरली सेल सिग्नल भ्यालिड भएको देखिन्छ अहिलेको लागि। भनेपछि सर्टेन लेभलको पुलब्याकमा क्यास तपाईँहरूले रिजर्भ बढाउँदाखेरि नै बेटर हुन्छ जस्तो देखिएको छ आजको करेन्ट पोजिसन। अब हामी अलरेडी राम्रो क्यास म्यानेज गरेर बसेका छौँ। फर्दर मोर वर्स देखियो भने चाहिँ हामी पनि म्यानेज गर्ने प्लान गरिराखेको अवस्था छ है त। ल, मार्केटको सेन्टिमेन्ट सबै कुराहरू त्यही भइहाल्यो। आजको अब मार्केटको मुभहरू हेरौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरू के के छन् त्यो सबै कुराहरू हामी गर्नेछौँ है त। आज मार्केट 111 अङ्कले झरेको छ, म्यासिभ फल 3.86 पर्सेन्टेजको ड्रप छ है। सब इन्डेक्सहरू ट्र्याक गर्ने हो भने ब्याङ्किङ इन्डेक्स 5 पर्सेन्टेजको ड्रप, डेभलपमेन्ट 4 percentage, finance 4 percentage, hotel index आज हेर्छौँ भने अलिकति वृद्धि छ 0.43 पर्सेन्टेजको, हाइड्रो पावर नेगेटिभमै छ, इन्भेस्टमेन्ट पनि नेगेटिभमै देखिन्छ, life insurance, manufacturing, micro finance होइन, mutual fund, non life, life insurance, other sector, trading sector सबैमा आज हामीले पुरै नै रेड सिग्नल्स देखेका छौँ अर गिरावट देखेका छौँ भने त्यो मध्ये पनि 20वटा स्टक चाहिँ आज बढेका छन् है। र 20वटा बढेका स्टकहरू हेर्नुहुन्छ भने TRS 10 percentage, ANLB 10 percentage, Dolti 10 percentage होइन, TSHL 10 percentage चाहन्छु है। ओभरअल डोल्टी, TSHL, KRBL मा इम्प्रेसिभ प्ले भइराखेको छ है, एकदमै इम्प्रेसिभ प्ले नै छ। अझ डोल्टी त सुरुवातदेखि नै माथि सस्टेन भइराखेको थियो है। WNLB, MMKGL होइन, RFPL, OHL, IHL, अरू हेर्छौँ भने हाम्रो के छ, अरू स्टकहरू केही छ, नदीपमा पनि 1.92 पर्सेन्टेजको वृद्धि, अरूमा चाहिँ नर्मल फल नर्मल राइज देखिएको छ अहिलेको लागि है त। अब टप 10 लुजर साइडतिर हेर्छौँ भने आज के छ, नेपाल फाइनेन्स लिमिटेड है। नेपाल फाइनेन्सले क्लियर 10 पर्सेन्टेजको नेगेटिभ सर्किट लगाएको छ आज, एकदमै म्यासिभ ड्रप देखिन्छ। रिद्धिमा हेर्नुहुन्छ भने पनि आज ठुलो ड्रप आएको छ है, 8.58 पर्सेन्टेजको ड्रप छ। NHPC मा 7.67 पर्सेन्टेजको ड्रप छ, ठुलो ड्रप आएछ आज NHPC मा पनि। शिवाश्री हाइड्रो पावर हेर्नुहुन्छ भने आज 7.4 पर्सेन्टेजको ड्रप छ। घलेम्दीमा पनि ठुलो ड्रप, वरुण, CHL, SHEL, Hurja, AKPL जस्ता स्टकहरूमा पनि म्यासिभ ड्रप देखिन्छ आज, अलमोस्ट होइन 6 to 10 पर्सेन्टेजको ड्रप देखिन्छ टप 10 लुजर्समा। र पुरै नै धेरै जस्तो स्टकहरू त हाइड्रो पावरबाटै देखियो आज है। UPCL, AKJCL, HBL bank आएको छ, प्रभु ब्याङ्क आयो, LSL bank आएको छ, AHPC, BNHC, upper, HDHPC जस्ता स्टकहरूमा पनि सेकेन्ड पेजसम्म आइपुग्दा पनि हामी अलमोस्ट थर्ड पेजसम्म आइपुग्दा पनि 6 पर्सेन्टेजसम्मको म्यासिभ ड्रप नै देखियो आजको ओभरअल मार्केटमा। भनेपछि अब राइजमा पनि मार्केट सस्टेन भएन भने चाहिँ हामीले थोरै क्यास चाहिँ बनाउनु पर्छ है भनेर रिजर्भ साइड पनि बढाउनतिर हेर्नुपर्छ। HRL मा गिरावट छ आज, लगभग 65 CR को भोल्युम छ। अपीमा हेर्नुहुन्छ भने 51 CR को भोल्युम देखिन्छ। AHPC 45 CR को भोल्युम छ आज। नेपाल फाइनेन्समा 41 CR को भोल्युम छ, राम्रै भोल्युम आएको छ। निफ्रामा 33 CR को भोल्युम, शिवम सिमेन्ट्स 33 CR, HIDCL 32 CR को भोल्युम छ, अप्पर तामाकोसी 31 CR, Reliance फाइनेन्समा पनि 31, SHPC मा पनि 28 करोडको भोल्युम आएको देखिन्छ है त। आज ओभरअल भोल्युम एकदमै राम्रै प्ले भएको छ होइन, मेजोरिटी स्टकहरूमा। आफ्नो स्टकहरूमा के छ तपाईँहरूले ट्र्याक गर्नु होला है त। आजको ओभरअल युनिट ट्रेडेड हेर्ने भने अपी, AHPC, upper, HDHPC सबै हाइड्रो छन्। HIDCL, निफ्रा, प्रभु जस सबै लो क्याप सरी लो रेन्जमा भएका स्टकहरूको आज भोल्युम एकदमै म्यासिभ आएको छ होइन। अब प्राय रिटेलरहरूको इन्जेक्ट हुने पनि सस्तो स्टकहरूमा हुन्छ, त्यही भएर प्यानिक हुँदा पनि त्यस्तोमा मेजर प्यानिकहरू आउने गर्छ है त। आजको भोल्युम हेर्नुहुन्छ भने 18.6 अरबको भोल्युम आएको छ, जुन चाहिँ एभरेज भोल्युम हामीले कन्सिडर गर्न सकिन्छ। ओभरअलको इन्डिकेसन ठिकै नै छ अहिलेसम्मको अवस्थालाई भनेर हामीले हेर्न सकिन्छ। ल, आजको अब ओभरअल समरी के छ हामीले ब्रोकरहरूको हेरौँ है त। ल, ब्रोकरको समरी हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकर नासा सेक्युरिटिजबाट 2.8 पर्सेन्टेजको ज्यादा सेलिङ छ। इम्पेरियल सेक्युरिटिज बराबरी छ, अनलाइन सेक्युरिटिज पनि लगभग बराबरी छ, 1 पर्सेन्टेजको बाइङ धेर छ। 34 नम्बर ब्रोकरको 8.92 पर्सेन्टेजको सेलिङ ज्यादा देखिन्छ होइन। 42 को पनि बाई सेल इक्वल छ, 57 को सेलिङ धेरै छ, 38 को सेलिङ साइड बाइङ बराबरी नै देखिन्छ भने चाहिँ एभरेजमा त्यही छ है। आज ओभरअल हेर्ने हो भने 3 4 4 5 स्टकको सिमिलर देखिएको छ बाइङ र सेलिङ पनि 5 स्टकै छ भनेपछि ओभरअलमा ब्रोकरहरूको बाइङ सेलिङ इक्वल नै देखिएको छ अहिले आज हामीले हेर्छौँ भने है त। ल, आजको न्युजहरू के छ हामीले हेर्नतिर लागौँ है। ओके, आज एकदमै उच्च अङ्कको गिरावट थियो मार्केटमा। हाम्रो 2800 को लेभललाई पनि ब्रेकडाउन दिएको छ आज मार्केटले। नाडा अटो सो स्टार्ट भइसकेको छ होइन।
अब कर्जा त एकदमै कम भइराखेको छ, यहाँ पनि 8%सम्ममा छ होइन। अरू के के सुविधाहरू छ हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ। कसैले बाइक गाडी किन्दै हुनुहुन्छ, यत्रो बुल आयो कमाउनु भएको राम्रै होला होइन। र अरू केही छ त हामीले हेरौँ के छ। ओके, इन्डियालाई मजाले बेचिराखेको छ इलेक्ट्रिसिटीहरू, सो ओभरअल सेन्टिमेन्ट राम्रै छ। मलाई काम गर्न दिनुहोस्, भाषण गर्न नबोलाउनुहोस् भनेर अर्थमन्त्रीको स्टेटमेन्ट आएछ होइन। प्रिओपन सेसनमा त 8 अङ्क जतिले बढेको थियो मार्केट भने क्लोजिङ सेसन आइसक्दासम्म मार्केटमा हामीले गिरावट नै देख्यौँ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। 160 पिपल जसले भिडियोलाई लाइक गर्नुभएको छ हजुरहरू सबैलाई thank you so much. ल, आज अब न्युएस्ट कमेन्ट्सतिर लागौँ हामी, त्यसपछि टप कमेन्ट्सबाट स्टार्ट गरौँ है त। सर नमस्कार, अपीको होल्ड या सेल गर्दा राम्रो होला भनिदिनु पर्यो भन्नुभएको छ। अपीको अब रिसेन्ट टाइमको ठिकै नै छ होइन, रिपोर्ट्सहरू पनि राम्रो छ, बोनस डिभिडेन्ड अनाउन्स गरेको छ, एउटा ग्याप जुन थियो त्यसलाई पनि आज लगभग लगभग फिल गरेको छ भनेपछि अब तपाईँले यो रेड क्यान्डल स्टिक लो अर्थात् हाम्रो 310 को रिजनलाई स्टप लस राखेर 380 को टार्गेटमा बस्न चाहिँ सक्नुहुन्छ अपी हाइड्रो पावरमा है त। Thanks sir भन्नुभएको छ, you're welcome. Sir नमस्कार, लो क्याप कम्पनी बिइडिसी, बिएचएल, बिएनएचसी, केएचएल किन राइज नभएको होला अनि nearest sell price target please भन्नुभएको छ। अब मार्केटको सेन्टिमेन्ट्स अहिले अलिकति ठिक छैन होइन। अब प्ले भएको स्टकहरू त लो क्यापबाट बढी नै राखेको छ, जस्तै डोल्टी लो क्याप नै छ, थ्री स्टार लो क्याप नै हो, केआरबिएल लो क्याप नै हो, एमएमकेजिएल पनि लो क्याप नै हो होइन। अब प्ले भइराखेको स्टकहरू त बढेको छ। अब यो बिइडिसीहरू पनि सानै स्टकहरू हो, तर ब्रोकर भन्दा पनि अपरेटरहरूको प्ले देखिएको छैन, त्यही कारणले हो। यसको स्टप लस यो रिजन देखिन्छ। फर्स्ट टार्गेट अहिलेको लागि तपाईँको 500 to 520 है त बिइडिसीमा। बिएचएल पनि एकचोटि एक जमाना हामीले पनि राम्ररी ट्रेड गरेको स्टक हो होइन, यो बेला हामीले लिएको थियौँ, यसलाई स्टप लस राखेर अलमोस्ट यो स्टकबाट 22-23% जस्तो प्रफिट क्विक निकालेर हामी एक्जिट भएको थियो यो स्टकबाट है। अहिलेको लागि फर्स्ट टार्गेट हेर्नुहुन्छ भने 440 to 50 को रिजन देखिन्छ। अर्को बिएनएचसी भन्नुभएको छ, बिएनएचसी पनि राम्रो प्ले भएको स्टक हो नि, पहिला मोमेन्टम हेर्नु भयो भने यहाँनिर एकदमै राम्रो प्ले भएर अहिले त राम्रो सस्टेन, तर आज चाहिँ सपोर्टलाई ब्रेकडाउन दिएको रहेछ। अब पुल ब्याकमा तपाईँले 620 to 25 को जोन सस्टेन भएन भने सेल गर्ने है त। सिकेएचएलमा के छ, सिकेएचएलको सस्टेन त ठिकै नै छ है, अहिलेलाई ओभरअल लो क्याप स्टक हो, भोल्युम एकदमै नै ड्राई देखिएको छ यो स्टकमा। ल, समाउ सपोर्टको लेभलमा छ भनेपछि अहिलेलाई first target 680, second target 720 to 30 देखिन्छ है त। Good video sir, HRL sell and buy target please भन्नुभएको छ, thank you so much है त। अब एचआरएल को लागि तपाईँको बाई टार्गेट कहाँ हुन्छ भने अब यही रिजनमा बाई गरेर तपाईँले 840 को स्टप लस राख्न सक्नुहुन्छ, 980 देखि 1000 को टार्गेट बस्छ यो स्टकमा है त। एचडिएल, पिएचसिएल र भिएलबिएस हेरिदिनुहोस् न सर भन्नुभएको छ। एचडिएलमा के छ, एचडिएलमा समाउ यहाँनिर डबल टप लागेको छ, आज ब्रेकडाउन छ, अब सपोर्टको लेभल यो छ। फर्स्ट टार्गेट अहिलेको लागि 1520, सेकेन्ड टार्गेट 1680 को पनि सेट गर्न सकिन्छ यो स्टकमा है त। सो टार्गेट 1 सस्टेन भयो भने टार्गेट 2 लाई हेर्नु होला। पिएचसिएलमा पनि आज ब्रेकडाउन देखिएको छ, एउटा सपोर्टको रिजनलाई भत्काएको छ, पुल ब्याकमा 420 सस्टेन भएन भने हजुरले सेलिङको लागि हेर्न सक्नुहुन्छ। आफूले पनि एनालाइसिस गर्नु होला है, हाम्रोसँग जुदाउनुहोस्, ठिक लाग्छ गर्ने हो होइन, ठिक लाग्दैन भने आफ्नो एनालाइसिस पनि फलो गर्नुपर्छ। ओके, भिएलबिएसमा पनि स्टप लस हन्ट हुन हुन आँटेको देखिन्छ अहिलेको लागि। फर्स्ट टार्गेट 1100 लगभग लगभग यही रिजनलाई सेट गर्न सकिन्छ। माइनर टाइम फ्रेम हेर्ने हो भने चाहिँ 1000 को फर्स्ट टार्गेट छ भिएलबिएसमा है त। अबको टार्गेट 3500 हो साथीहरू, नो वरिज भन्नुभएको छ, ठिकै छ अहिलेसम्मको सेन्टिमेन्ट। अब मार्केटले जुन आफ्नो होइन हायर लो सेट गरेर हायर हाई गएको रिजन थियो, त्यो रिजनलाई चाहिँ नभत्काओस् भन्ने कुरा हो। अहिलेसम्मको सेन्टिमेन्ट ठिकै नै छ भन्नु है। रुपेशजीलाई thank you so much. As a mid term trader मलाई निफ्राको सेलिङ टार्गेट भनिदिनु न भन्नुभएको छ। ओके, निफ्राको मिड टर्म ट्रेडर हुनुहुन्छ भने तपाईँले फर्स्ट टार्गेट यही रिजनलाई 350 to 60, second target 400 to 420 को सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ है त। आनन्द श्रेष्ठजी thank you so much है। हाम्रो रेयान जीलाई पनि thank you so much, सुमितजीलाई पनि thank you so much, Dhan Prasad नेउपानेजी thank you so much है। राजेन्द्रजीले के भन्नुभएको छ, IGI HLI stop loss first and second target भन्नुभएको छ। ल, आइजिआईको अब स्टप लस ट्रेडर हुनुहुन्छ भने तपाईँले यो रिजन स्टप लस छ होइन, फर्स्ट टार्गेट भनेको 700, सेकेन्ड टार्गेट 760, 50 to 60लाई सेट गर्नु होला। एचएलआईमा के छ, आइजिआई फन्डामेन्टली पनि ठिकै छ। एचएलआईमा तपाईँको स्टप लस 460 को छ, first target 550, second target 590 to 600 छ है त। एनएलआइसी, आइएलआई, एसआरएलआई र सिएलआई यी सबैको सेयर मसँग छ, यी मध्ये सबै सेल गरेर एउटा मात्रै राख्दा कुन बेटर होला भन्नुभएको छ। अब ओभरअल स्टकहरूको तपाईँले अब यहाँनिर रिजर्भहरू हेरेरै डिसिजन लिँदा बेटर है। सिएलआई भन्नुभएको छ, अर्को हाम्रो कुन कुन छ? ओके, सिएलआई, आइएलआई, एसआरएलआई। अर्को आइएलआईमा के छ हेरौँ। ओके, अनि अर्को एसआरएलआई है त। ल, अहिलेको ओभरअल अब सबै स्टकहरूको फ्लक्चुएसन्स हेर्नुहुन्छ भने यहाँनिर 52 विक्सको हाई र लो रेन्जहरूले हेर्न सकि नै हाल्नुहुन्छ होइन। ओभरअल रिजर्भको कुरा गर्नुहुन्छ भने एनएलआइसीको रिजर्भ राम्रो छ है, ओभरअल नराम्रो देखिँदैन। आइएलआईको पनि रिजर्भ एकदमै नै राम्रो देखिन्छ अहिलेसम्मको अवस्थामा, सिएलआईमा पनि राम्रै रिजर्भ देखिन्छ। ओके, यहाँ पनि रिजर्भ राम्रै छ। ओके, अहिलेको ओभरअल रिजर्भ हेर्ने हो भने सबैभन्दा बेटर सिएलआईको देखिएको छ है। ओभरअल यसको जस सबै कुराहरू राम्रो देखिएको छ। अब अर्निङ पर सेयरको कुरा गर्नुहुन्छ भने आइएलआईको बेटर देखिएको छ होइन, दुईटामा कम्पेरिजन अहिलेलाई हेर्ने हो भने। एसआरएलआईको पनि ओभरअल यो चाहिँ दुइटैतिर ठिकै नै रहेछ भनौँ है। सबैभन्दा कम एनएलआइसीको देखिएको छ, किनभने ठुलो सेयर छ नि त यो होइन, अरू पनि ठुलै छन् होइन। इयर टु इयर हाम्रो जुन नेट प्रफिट ग्रोथ हुन्छ त्यसलाई कम्पेरिजनमा राख्नुहुन्छ भने सिएलआईको पनि राम्रै छ, एक्ज्याक्ट पर्सेन्टेज यहाँ मेन्सन रहेनछ। अहिले आइएलआई र एसआरएलआईको बेटर देखिएको छ एनएलआइसीको भन्दा हजुरले ट्र्याक गर्नुहुन्छ भने। रिटर्नको कुरा गर्नुहुन्छ भने तपाईँलाई आइएलआई र एसआरएलआईले अलिकति बेटर आरओई होइन, तपाईँहरूलाई इन्भेस्टमेन्टको रिटर्न राम्रो दिन सक्ने अवस्था देखिएको छ अहिलेको लागि। अब पास्ट डिभिडेन्ड हिस्ट्रीको कुरा गर्नुहुन्छ भने सबैभन्दा राम्रो डिभिडेन्ड प्रोभाइड हजुरहरूलाई आइएलआईले गरेको रहेछ र एसआरएलआईले पनि योपालि तपाईँहरूलाई होइन, यो त मर्जर पछि आएको छ, दिन सक्ने पोसिबल चान्सेसहरू छ भनेपछि अहिलेको लागि अब तपाईँको लागि बेटर अप्सन भनेको रिजर्भ हेरेर गर्नुहुन्छ भने हजुरले होइन सिएलआईलाई गर्ने हो, होइन भने चाहिँ अहिलेलाई आइएलआई अर एसआरएलआई चुज गर्दाखेरि बेटर। प्राइस रेन्ज आफूलाई कुन कम्फर्टेबल लाग्छ त्यो स्टक हेर्दाखेरि बेटर हुन्छ। अब यदि मिड टर्म हेर्दै हुनुहुन्छ भने एनएलआइसीलाई पनि प्रिफर गर्न चाहिँ सक्नुहुन्छ, त्यति नराम्रो छैन है त। हेलो सर, बिएचपिएल 760को बाई छ, धेरै घटिसक्यो, अब के गर्ने होला भन्नुभएको छ। ओके, बिएचपिएलमा हेर्नुहुन्छ भने अब यो नेप्सेको मुभ अनुसार राइज चाहिँ दिएन, तर फल चाहिँ त्यसरी नै दिइराखेको छ, किनभने होइन नेप्से अनुसार चलेको स्टक त होइन। आज सपोर्ट पनि ब्रेक गरेको रहेछ। अब अपवर्ड मोमेन्टममा 730 ब्रेक गर्न सकेन भने चाहिँ स्टप लस पनि गर्नुपर्छ यो स्टकमा होइन, गर्यो भने चाहिँ होल्ड नै गर्नु होला है त। नमस्ते सर भन्नुभएको छ। नमस्ते, आरएफपिएल 485मा बाई गरेको थिएँ, कस्तो होला भनिदिनु न प्लिज भन्नुभएको छ। आरएफपिएल। ल, रिभर फलमा के छ आज हेरौँ है त। ल, रिभर फलमा आजको अवस्था हेर्नुहुन्छ भने तपाईँको ठिकै नै छ है, लगभग तपाईँले बाई गर्नुभएको एरियातिरै छ, मोमेन्टम ठिकै नै छ, भोल्युम राम्रो आएको छ। आजको ओभरअल हामीले फ्लोर सिट हेर्छौँ भने के छ, नर्मल नै देखिएको छ। फ्लोर सिटमा चाहिँ एकदमै होइन त्यस्तो छैन, सस्टेन गर्न सकेन, 500को लेभलतिर गएको थियो भनेपछि अहिलेलाई तपाईँले 455को स्टप लस राखेर मजाले चाहिँ 500तिरको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ, फर्स्ट टार्गेट है त। GBBL buying time or wait for an investment perspective please, thank you भन्नुभएको छ। You are welcome. GBBL one of the best fundamental भएको स्टक हो। डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुहुन्छ भने अब तपाईँले एकुमुलेसन हेर्दै हुनुहुन्छ भने 460 बिलो आउँछ भने स्लो एकुमुलेसन 2-3%, 2-3% गर्दै एभ्री ड्रपमा हजुरले एकुमुलेट गर्न सक्नुहुन्छ, राम्रो स्टक छ है त। मान्डु कतिमा बाई गर्ने भन्नुभएको छ। मान्डुमा के छ, आजबाट स्टप लस पनि हिट गरेर तल आइसकेको छ होइन। अब तपाईँले लिनुहुन्छ भने 1030को स्टप लस राख्नुहोस्, फर्स्ट टार्गेट 1200, सेकेन्ड टार्गेट 1300 है त। रावाको बाई सेलिङ टार्गेट भनिदिनु न भन्नुभएको छ। रावा एक जमाना हामीले पनि ट्रेड गरेको स्टक हो है रावा। अलिकति पहिला बियरिस मोमेन्टम 2200 तलै मार्केट हुँदाखेरि यताको प्लेहरू थियो हाम्रो चाहिँ, र त्यसपछिको मोमेन्टम हेर्नुहुन्छ भने अहिलेसम्म राम्रै नै छ। अहिलेसम्म यो रिजन नभत्काओस् है। 580को तपाईँले स्टप लस सेट गर्नु होला। फर्स्ट टार्गेट 650, सेकेन्ड टार्गेट 680देखि 700को छ है त। एचआइडिसिएलपीको अक्सनको रिजल्ट अब आउनुपर्ने बेला हुन हुन आँटेको होला। ए सरी, यसको त 3 दिन जस्तो भयो होला, अब अलिकति टाइम लाग्छ, अनि त्यसपछि किनबेच गर्न मिलि नै हाल्छ है। एनआइसिएल, बिएसएल, एचडिएल, एचडिएलको कुरा भइहाल्यो, एनआइसिएल बिएसएलको कुरा गरौँ है त। एनआइसी एसिया लघुवित्त, ल एनआइसी एसिया लघुवित्तको अहिलेको कुरा गर्नुहुन्छ भने तपाईँहरूले 775को रिजनलाई स्टप लस राख्नु होला, फर्स्ट टार्गेट 880को बस्छ है त। Bro buying zone of STC and selling target ILI भन्नुभएको छ। एसटिसीको लागि कसैले बाईको लागि हेर्दै हुनुहुन्छ भने अब त्यस्तो हेभी फल त आइसकेको छैन यो स्टकमा पनि होइन। अब यो ट्रेन्ड लाइनलाई फलो गर्दाखेरि बेटर, ट्रेन्ड लाइनको सपोर्ट आसपास आइसकेको छ।
अब तपाईँले चाहिँ अब मिड टर्म एकुमुलेट गर्ने पाराले थोरै थोरै पर्सेन्टेज गरेर किन्दाखेरि बेटर। र यो जुन रिजन छ 6000 आसपासको, यताबाट एकुमुलेसन सुरु गर्दाखेरि हुन्छ है एसटिसीमा। आइएलआई को लागि तपाईँको सेलिङ टार्गेट के छ हामीले हेरौँ। आइएलआई को फर्स्ट सेलिङ टार्गेट भनेको 560 को रिजन देखिएको छ अहिलेको लागि। त्यो रिजन सस्टेन भयो पुस हुँदाखेरि भने होल्ड गर्ने, होइन भने सेलिङको लागि हेर्नुपर्छ है। एनएफएस को सेल टार्गेट अब कति राख्ने, thank you भन्नुभएको छ। अब एनएफएसमा के छ भन्नुहुन्छ भने अब स्टिल पनि है यो रिजनको जुन हाम्रो लो छ यसलाई चाहिँ भत्काइसकेको छैन अहिलेको कन्डिसनमा हेर्नुहुन्छ भने। अब फर्स्ट सेलिङ टार्गेट चाहिँ यही हाई हुन्छ है हाम्रो 2050 देखि लगभग लगभग 2100 को रिजन है त। पिएमएलआई टार्गेट प्लिज भन्नुभएको छ। पिएमएलआई को लागि तपाईँको फर्स्ट टार्गेट 680 देखि लगभग लगभग 90 को रिजनसम्म सेट गर्न सक्नुहुन्छ है त। नाइस एनालाइसिस र निफ्रा बाई पोइन्ट भन्नुभएको छ, यसको बारेमा हामीले डिस्कस गरिहाल्यौँ होइन। मिड टर्मको लागि हो भने 350, सेकेन्ड टार्गेट भनेको 410 टु 420 है त। आरबिसिएल को सेलिङ पोइन्ट्स भन्नुभएको छ। आरबिसिएल को लागि हामीले सेलिङ पोइन्ट्स हेरौँ। आरबिसिएल को लागि तपाईँको फर्स्ट सेलिङ पोइन्ट्स भनेको लगभग लगभग अहिलेलाई 20,000 को लेभल देखिएको छ है। बिएचपिएल को हामीले कुरा गरिहाल्यौँ है। केबिएल त हाईमा फसेको, के गर्ने होला भन्नुभएको छ। अब ब्याङ्किङ स्टकहरूमा ठिकै नै छ होइन। आज ट्रेडर हेर्नु भएको थियो भने अब तपाईँको लागि रेसिस्टेन्स लेभल 255 टु 60 कै रिजन हुन्छ। एज अ इन्भेस्टर हेरिरहनु भएको छ भने अब आफूले विश्वास गरेर लिएको डिभिडेन्ड यस्तो देला भनेर लिएको ब्याङ्कहरूमा एभरेजिङ गर्न पनि सकिन्छ है त। सो आफूलाई मनपर्ने ब्याङ्कहरू हजुरहरूले फलाइराखेको बेला एकुमुलेट गरेर बोनस पनि खान सक्नुहुन्छ। Bonus season is very near है। सो बोनस क्यापेसिटी राम्रो भएको, डिस्ट्रिब्युटेबल इपिएसहरू राम्रो मेन्टेन गरेका ब्याङ्कहरूलाई हजुरहरूले आँखा लाउन पनि सक्नुहुन्छ ड्रपमा है त। एसएचपिसी को ब्रोकर होल्डिङ कस्तो छ दाई भन्नुभएको छ। ब्रोकर होल्डिङ के रहेछ हेरौँ है त एसएचपिसी को आजको। ओके, एसएचपिसीमा जाम। आजको ओभरअल हेर्नुहुन्छ भने आज ओके ठिकै छ। 45 नम्बर ब्रोकरले किनेको देखिन्छ आज पनि है, 47,000 युनिट्स बाई गरेको छ। लास्ट वान मन्थको हेर्नुहुन्छ भने स्टिल पनि मेजर ब्रोकरसँग तपाईँको राम्रै होल्डिङ छ, लगभग लगभग 23 लाख कित्ता जति बाँकी छ। एभरेज बाई प्राइस लास्ट मन्थको चाहिँ 560 रुपियाँ रहेछ भनेपछि एसएचपिसीको अहिलेको बाई रेन्ज कति छ? ल ठ्याक्कै ब्रोकरको बाई रेन्ज जति छ नि त्यही रिजनमा आइपुगेछ आज चाहिँ एसएचपिसी। पुल ब्याकमा फाल्न सक्नुहुन्छ तपाईँले है त एसएचपिसीलाई। सो एसजेएलआइसी टार्गेट भन्नुभएको छ। एसजेएलआइसीको हामीले टार्गेट हेरौँ। फर्स्ट टार्गेट 580 छ है एसजेएलआइसीमा। सो एसएमजेसी टार्गेट 1 भनिदिनु न, धेरै घट्यो सर यो त अहिले, ब्रोकर हेरिदिनुहोस् न भन्नुभएको छ। अब एसएमजेसीमा कसको होल्ड छ हामीले हेरौँ है त लास्ट वान मन्थको ट्रेडको। ल एसएमजेसीमा अहिले हेर्नुहुन्छ भने 65 नम्बरको मेजर होल्ड देखिन्छ। स्टिल पनि लगभग 3,70,80,000 किता बाँकी छ। अरू कसैको पनि मेजर इन्भल्भमेन्ट देखिँदैन भनेपछि यसको फर्स्ट टार्गेट 560 टु 70को रिजन देखिन्छ है त। मेरो कोलाट्रलमा भएको पैसा ब्याङ्कबाट होल्ड ब्लक भएको हुन्छ कि मैले झिक्न मिल्छ भन्नुभएको छ। तपाईँको कोलाट्रलमा लोड गरिसक्नुभयो भने त ब्याङ्कबाट रिड्युस भइसक्यो होला नि पैसा अलरेडी, हेर्नुहोस् त। अनि त्यहाँ कोलाट्रलबाट चाहिँ रिफन्ड गर्नुभयो भने चाहिँ हजुरको ब्याङ्कमा आउँछ 2-4 दिनभित्र है। Sir SIFC and PFL please भन्नुभएको छ। दुइटै स्टकहरू अब होइन, एसआइएफसीमा अलिकति गिरावट रहेछ, फर्स्ट टार्गेट 760 टु 70को देखिन्छ होइन। अर्को पिएफएलमा त धेरै गिरावट छैन होला आज, कति छ 3.44 पर्सेन्टेजको ड्रप चाहिँ रहेछ होइन। पिएफएल एउटा साइडवेज मोमेन्टम मेन्टेन गरेर बसिराखेको स्टक छ। हजुरले अब ट्रेन्ड हेर्ने हो भने 600को स्टप लस राखेर बाईको लागि हेर्न चाहिँ सक्नुहुन्छ है त। 58 नम्बर ब्रोकरको एनजिपिएलको डब्लुसिसी 413 होला नि सर भन्नुभएको छ। एनजिपिएलको हामीले 58 नम्बर ब्रोकरको ब्रोकर होल्डिङ हेरौँ है त। ल ल एनजिपिएलको हामीले हेर्छौँ भने कति छ, 414को छ है। यसको एभरेज प्राइस 414को छ। यो हामीले लास्ट 3 मन्थ्सको हेर्छौँ भने, लास्ट 1 मन्थको हेर्छौँ भने के छ, यसले नै किनिराखेको छ। यसको 460को छ। लास्ट 3 मन्थ्सको होल्डिङ ज्यादा छ, सम्भव हेर्ने भने 475K छ भनेपछि लगभग लगभग 5 लाख कित्ता किनेको रहेछ यो महिना 58 नम्बर ब्रोकरले। सेलिङ सरी त्योभन्दा पनि धेरै 25 लाख कित्ता प्लसको छ ट्रेड त, तर स्टिल पनि होल्डमा लगभग लगभग 5 लाख कित्ता जस्तो चाहिँ बाँकी छ। यसको चाहिँ एभरेज प्राइस हेर्नुहुन्छ भने 460को लेभलतिर किनेको रहेछ। आज एनजिपिएल कता छ हेरौँ है त। ल एनजिपिएल आज हेर्नुहुन्छ भने ब्रोकरको बाइङ जोन नजिक नजिकै आएको रहेछ, 4.8 पर्सेन्टेजको ड्रप छ, राम्रो राइज पछिको एउटा टेस्ट छ। अब तपाईँहरूले लिनुहुन्छ भने यो रिजनबाट रिभर्सलहरू देखिन्छ भने मेजर ब्रोकरको होल्ड छ होइन, 520को टार्गेट राखेर फर्स्ट टार्गेट त्यसरी लिन पनि सक्नुहुन्छ है त। सर आइसिएफसी, बिएफसी एन्ड पिएफएल भन्नुभएको छ। आइसिएफसीको हेरौँ। ल आइसिएफसीको लागि तपाईँको फर्स्ट टार्गेट 880को रिजन रहन्छ अहिलेको लागि है।
अर्को हाम्रो के छ, बिएफसी भन्नुभएको छ है। पिएफएल को बारेमा हेरिहाल्यौँ। बिएफसीमा पनि लगभग 700 टु 720को तपाईँको फर्स्ट टार्गेट रहन्छ है। एसएफसिएल, एएचपिसी एन्ड अपी भन्नुभएको छ। एएचपिसीको अपीको भइहाल्यो। एसएफसिएलमा के छ हेरौँ। ल, एसएफसिएलको मोमेन्टम पनि नर्मल नै देखिएको छ, त्यति ठुलो गिरावट छैन आज है। 745को रिजन, सरी, 745को रिजनदेखि 765को रिजनलाई तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। यो सरकार छन्जेल बजार घट्दैन, एक किता पनि नबेचौँ साथीहरू भन्नुभएको छ। आफ्नो रिस्क टेकिङ क्यापेसिटी हुन्छ, त्यसलाई हेरेर हजुरहरूले बाइसेल हेर्नु होला है। जियुएफएलको कुरा भइहाल्यो। सोनाको सेल टार्गेट्स भन्नुभएको छ। यसको first selling target 575, second selling target 630 है त। पिएमएलआईले बोनस दिने न्युज हिजो आयो, मैले 2 दिन अघि पार्सियल्ली थोरै किता सेल गरेँ, अब बोनस दिँदा कसरी दिन्छ भन्नुभएको छ। यो तपाईँले पुरै बेच्नुभयो भने पनि बोनस पाउनुहुन्न अहिले है। बुक क्लोज नभइकन तपाईँले बोनस पाउनुहुन्न, सबै होल्ड गरेर राख्नुभयो, बुक क्लोजको अगाडिको दिन बेच्नुभयो भने पनि पाउनुहुन्न। सो अब तपाईँलाई बोनस खानै मन छ भने तपाईँले आज भोलि या जहिले किन्नु भए पनि अब बोनस खान चाहिँ पाउनुहुन्छ। बुक क्लोजसम्म चाहिँ तपाईँले होल्ड गर्न सक्नु पर्यो है त। एएचएल, एसएमएचएल लसमा छ, के गर्ने होला भन्नुभएको छ। एएचएलमा अहिलेको लागि हेर्नुहुन्छ भने अब ठिकै नै छ, सस्टेन भनौँ है। यत्रो मार्केट गिरावटमा पनि साइडवेज मोमेन्टम ठिकै छ, अहिलेको लागि होल्ड गर्न सक्नुहुन्छ, पुल ब्याकमा सेल गर्नु होला है। एसएमएचएलमा हेरौँ के छ। ल, एसएमएचएलको अहिलेको मोमेन्टम हेर्नुहुन्छ भने तपाईँको 595 आसपासको स्टप लस, फर्स्ट टार्गेट 720को देखिन्छ है। ANLB CRBL ultimate target please, thank you so much sir भन्नुभएको छ। You're welcome. एएनएलबीमा राम्रो प्ले भइराखेको छ, हजुरले हेर्न सक्नुहुन्छ। अब तपाईँले अलिकति मिड टर्म लङ टर्मै हेरेर अल्टिमेट टार्गेटको कुरा गरिरहनु भएको छ भनेपछि हामीले यसलाई फिबो ट्र्याक गर्न सकिन्छ। तपाईँको लागि एएनएलबीमा नेक्स्ट टार्गेट भनेको 4000 आसपासको देखिन्छ है त। अनि अल्टिमेट टार्गेटको कुरा गर्नुहुन्छ भने 55देखि 5600सम्मको पनि सेट हुन्छ। अब त्यो चाहिँ सिनारीहरू हजुरले हेर्नु होला है। सिआरबिएलमा के छ? सिआरबिएलमा पनि हामीले सिमिलरै ट्राई गरौँ। रिसेन्ट टाइमको होइन, बियरिस मोमेन्टम स्टार्ट हुनुभन्दा अगाडिको हाई अनि त्यसपछिको लो है त। ल, त्यसलाई नै ट्राई गर्ने हो भने अब यसको अल्टिमेट टार्गेट त 1300 आसपासको हुन्छ होइन। अहिलेको लागि चाहिँ फर्स्ट टार्गेट भनेको यही रिजन छ जुनबाट यसले रेसिस्टेन्स फेस गरेको छ, 890को रिजन छ है त। रुरुले बोनस दिने चान्सेस छ कि छैन सर भन्नुभएको छ। बोनस क्यापेसिटी छ है, नभएको होइन। रिजर्भदेखि लिएर सबै कुराहरू राम्रै छ। यसको आरओई पनि हेर्नुहुन्छ भने 10% प्लसको छ। रिजर्भ फेरि बढेको छ यो पालि होइन, 182 411.67मा पुगेको छ। म्यासिभ इन्क्रिमेन्ट छ, लास्ट क्वार्टर फोरको रिपोर्टभन्दा 14%ले बढेको देखिन्छ। रेभिन्यू सर्टेन अलिकति ग्रोथ छ, नेट प्रफिट पनि ग्रोथ छ, अपरेटिङ प्रफिटमा पनि ग्रोथ छ, इपिएस पनि मजाले बढेको छ होइन। पहिलाको क्वार्टर फोरमा खस्केको थियो, त्योभन्दा अगाडि त यसको त सधैँ नै अलमोस्ट 20 भन्दा माथि नै हुन्थ्यो इपिएस पनि होइन। राम्रो छ मोमेन्टम, बुक भ्यालुमा पनि इन्क्रिमेन्ट छ, आरओई पनि पहिलाको पालि भन्दा अहिले चाहिँ बढेर झन् बेटर आएको छ। पहिलाको झन् तपाईँले यो स्टार्ट हाम्रो 80-81को क्वार्टर वानको रिपोर्ट हेर्नुहुन्छ भने त यसको आरओई 20% भन्दा माथि छ है। सो बोनस डिभिडेन्ड दिन सक्ने स्टक हो यो, दिन नसक्ने स्टक होइन। इन्भेस्टमेन्टमा हामीले हेर्छौँ यसको अहिलेसम्मको रिटर्न भने तपाईँलाई 10% एभरेजमा दिइराखेकै रहेछ। जस त्यतिसम्मको चाहिँ एक्सपेक्टेसन यो स्टकबाट तपाईँले स्टिल पनि राख्न चाहिँ सक्नुहुन्छ है त। सर शिवम के गर्ने होला, 750मा किनेको भन्नुभएको छ, अहिलेको लागि होल्ड गर्न सक्नुहुन्छ। स्टिल पनि लोवर हाई जुन छ त्यसलाई भत्काइसकेको छैन, हायर हाई हायर लोमै छ स्टिल स्टक। 760 आसपासको फर्स्ट टार्गेट, त्यसलाई ब्रेक गरेर जान्छ भने 840देखि 50को नेक्स्ट टार्गेट है त। UHWA sell target or better hold sir भन्नुभएको छ। ओके, अहिलेको लागि हेर्नुहुन्छ भने अब क्लियर ब्रेकडाउन दिइसकेको छ, पुल ब्याकमा 550 सस्टेन भएन भने चाहिँ सेल गर्ने है। सर नमस्कार, सानीमा बाइङ पोइन्ट प्लिज सर भन्नुभएको छ। अब बोनस पनि राम्रो दिन्छ, अब मजाले फलमा स्लो एकुमुलेट गर्नलाई हेर्न सकिने स्टक छ। 350 बिलो आइसकेको छ भनेपछि तपाईँले स्लोली एकुमुलेसन हेर्न सक्नुहुन्छ। सानिमा ब्याङ्कमा 2-4% 2-4% गर्दै एकुमुलेट हेर्नु होला है त। EBL and SADBL target please भन्नुभएको छ। ओके, दुइटै स्टकले बोनस दिन सक्छ तपाईँलाई। इडिबिएल सरी इबिएलको पनि फन्डामेन्टल राम्रो छ, तपाईँलाई बाइको लागि यदि 700 बिलो आयो भने एकदमै राम्रो। तपाईँको बोनस क्यापेसिटी 15% प्लसकै छ। अब एसएडिबिएलमा पनि ठिकै नै छ, बाइको लागि हेर्दै हुनुहुन्छ भने त अब 400 आसपास आए त एकदमै नै राम्रो हुन्थ्यो, होइन भने पनि 430 बिलोबाट एकुमुलेसन गर्दा राम्रो। तपाईँलाई यसले पनि केही नहुँदा पनि 7 to 10 पर्सेन्टेजको डिभिडेन्ड दिनुपर्ने हो है त। हेलो सर भन्नुभएको छ। प्रभुको कुरा भइहाल्यो। एलएसएलमा के छ? एलएसएलमा पनि आज राम्रै गिरावट छ कि जस्तो लागेको छ है। ओके, राम्रै गिरावट छ। फर्स्ट टार्गेट 280को सेट गर्नु होला। एसजिआइसी भन्नुभएको छ। एसजिआइसीको पनि मोमेन्टम ठिकै नै छ। बाइको लागि यदि तपाईँले हेर्दै हुनुहुन्छ एससिआइसीलाई भने स्टप लस 680को राखेर 780 टु 800को फर्स्ट टार्गेट छ यो स्टकमा है त। केएसबिबिएल कहाँसम्म झर्छ भन्नुभएको छ। केएसबिबिएलको झर्ने चान्सेस भनेको अहिलेको लागि सपोर्ट अहिलेको मेजर भनेको 480को रिजन छ है त। एनएमएलबिबिएलबाट डिडिबिएल सिफ्ट हुँदा कस्तो होला भन्नुभएको छ। डिडिबिएलको के छ, अहिलेको फन्डामेन्टल अवस्था राम्रो छ, रिपोर्ट्सहरू राम्रो छ, तपाईँलाई रिटर्न यसले 15% इजिली दिन सक्ने क्यापेसिटी भएको स्टक छ होइन। अब डिडिबिएलको उयो के छ हेरौँ है त, यो पालिको एनपिएल। एनपिएल पनि एकदमै मेन्टेन छ, घटेको रहेछ 27%ले भनेपछि अहिलेको लागि सेन्टिमेन्ट राम्रो छ, स्विच गर्नुहुन्छ भने पनि you can switch है त। एससिआइसीको कुरा गरिहाल्यौँ। भगवती साइडवेज भएको धेरै टाइम भइसक्यो, कहिले र्याली आउला भन्नुभएको छ। अब ओभरअल मार्केटमै ड्रप छ होइन, स्टिल पनि साइडवेज मोमेन्टममा मेन्टेन गरेर बसिराखेको छ। यो लोलाई चाहिँ तोड्न खोजिराखेको छ है, यो लोलाई तोड्नु चाहिँ भएन यसले। फर्स्ट टार्गेट अहिलेलाई 1100कै देखिन्छ यो स्टकमा पनि है त। एमएलबिबिएलको टार्गेट, एमएलबिबिएलको अहिले फर्स्ट टार्गेट तपाईँले लगभग लगभग 1600को रिजन सेट गर्न सक्नुहुन्छ है त। एसपिएलको लागि भन्नुभएको छ, एसपिएलको तपाईँको फर्स्ट टार्गेट 920को रिजन देखिन्छ अहिलेको लागि। एनयुबिएलको एनालाइसिस सर कस्तो कम्पनी हो, बोनस भन्नुभएको छ। एनयुबिएलको लागि अब अहिलेको जस ओभरअल अवस्था ठिकै छ, यसको एनपिएल के छ, मेन्टेन भयो कि भएन है। एनयुबिएल, डिडिबिएल, सिबिबिएल जस्ता स्टकहरू जस फन्डामेन्टल राम्रो स्टकहरू हो होइन। ल यो पालि हेर्नुहुन्छ भने राम्रो मेन्टेन भएको छ। एनपिएलमा अलिकति इन्क्रिमेन्ट छ है। एनपिएल चाहिँ यसले एकदमै उयो नै गर्नुपर्ने छ क्या, एकदमै मेन्टेन गर्नुपर्ने छ। यो पालिको रिपोर्ट एकदमै राम्रो आएको छ। अर्निङ पर सेयर हेर्नुहुन्छ भने सिधै 0.04 पर्सेन्टेजबाट सिधै 19%, 49,000 पर्सेन्टेजले यसको इपिएस बढेको देखिन्छ भनेपछि म्यासिभ चेन्ज हो। अब यो पालि चाहिँ तपाईँलाई बोनस दिन नसक्ला यसले होइन, अर्को पालि चाहिँ अब एनपिएल बिलो 5% आयो भने दिन्छ है। मान्डुको कुरा गरिहाल्यौँ, कामनाको नि कुरा भइहाल्यो। नबिल कति पुग्ला भन्नुभएको छ। नबिल ब्याङ्कमा हेरौँ। नबिल ब्याङ्कको अहिलेको फर्स्ट टार्गेट 650 टु 670कै रिजन रहेको छ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरू सबैजनाले कमेन्ट गर्नुहोला। यदि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला है त। र हामीसँग रहेर पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Happy trading.